साथीले घुमाउन लान्छु भनेर आफ्नो रुममा लगेपछि साथीले लास्टै घात गर्यो।
साथीहरू, म अमृत केसी, म चाहिँ अहिले घुम्न जाँदैछु। म टक्क रेडी भएर हिँड्न लागेको थिएँ। हिँड्न जाने क्रममा चाहिँ मेरो साथीहरूले मलाई लग्न आएको रहेछन्। झन्डै ज्ञानेन्द्रले हाई भनिदिएको होइन। अनि पछि टक्क हामी चाहिँ बसिदिएको त्यहाँनिर। अनि सम्राज खै भन्दाखेरि सम्राज त भित्र छन् भने ज्ञानेन्द्रले। अनि सम्राजले चाहिँ कपाल काट्न लागेको रहेछन्। कस्तो मुस्कुराएको, आहा, मेरो कपाल पनि कति लामो भएको, मैले पनि काटौँ कि के हो भनेर ज्ञानेन्द्रलाई सोधेँ। अनि ज्ञानेन्द्रले त तिम्रो कपाल त यसै राम्रो छ, नकाटी भइजान्छ भने म चाहिँ झन् खुसी भएँ। खुसी हुँदाखेरि चाहिँ मैले कपाल कोरेँ। कोर्दाखेरि चाहिँ कति राम्रो भएको, म चाहिँ राम्रो हुन्छु त भने कपाल चाहिँ कोर्दा कोर्दा राम्रै भयो। अनि सम्राटले चाहिँ कपाल काट्दैछन् यता। अनि पछि म त हेरेको हेरेको छु, अहिलेसम्म पनि हेर्छु। अनि राम्रो राम्रो पोज दिनु पऱ्यो भनेर मैले पनि पोज दिएको होइन। पोज चाहिँ कस्तो छ। अनि पछि मैले डान्स गरिदिएको, त्यत्तिकै रमाइलो गरिदिएको। अनि ज्ञानेन्द्रले चाहिँ क्यामेरा देखाइरहेको थियो। अनि तिमी त राम्रो डान्स गर्छौ कि के हो भनेर झन् मलाई गिल्ल्यायो। म त झन् खुसी भएँ, झन् त कम्मर भाँच्न लाग्छ। कम्मर भाँचेर कहाँ सक्नु, म त सक्दै सक्दिनँ। अनि यता चाहिँ मैले कम्मर भाँच्दा भाँच्दा सम्राजको त कपाल काटेको थाहै नभएको साथीहरू। अनि कपाल काटिसक्यो। काटिसकेपछि त तुलसीपुरमा त पैसा त 200 लाग्दो रहेछ। 200 लगिसकेपछि कपाल चाहिँ हेर्नु न कस्तो नराम्रो छ, कति नराम्रो। ज्ञानेन्द्रले चाहिँ के हो यस्तो कपाल भने झन् गिल्ल्याए। मलाई यस्तै राम्रो लाग्छ भन्छन् फेरि सम्राजले। म चाहिँ हामी चाहिँ त्यहाँदेखि फेरि हिँडिसकेको साथीहरू। अनि त्यसपछि कपाल सपाल काटेर टक्क हामी चाहिँ हिँडेको साथीहरू। हिँड्ने क्रममा चाहिँ टक्क यहाँ धेरै मान्छेहरू छन्। धेरै मान्छेहरू हुँदाखेरि चाहिँ हामीले चाहिँ कुरा गर्दै आएको थियौँ। अनि कुरा गर्दै घुम्न आउँदाखेरि ज्ञानेन्द्र चाहिँ सम्राजले एउटा क्वेसन सोधे, तिमीले बिहे आजभोलि नै किन गरेको भन्दा सम्राज चाहिँ लजाए। लजाएर चाहिँ अलिक गिल्ल्याए सम्राजले। सम्राज चाहिँ झन् झन् हाँस्छन्, ज्ञानेन्द्र चाहिँ झन् झन् लजाउँछन्। हामी चाहिँ मदन राष्ट्रिय चोक आइसकेको छौँ साथीहरू। अनि म चाहिँ हिँड्दैछु, मदन राष्ट्रिय चोक देखाउँदाखेरि चाहिँ तिनीहरू त अघि गइरहेछन्। अघि जाँदाखेरि चाहिँ म पनि तिनीहरूलाई भेटाउँछु त भनेर अघि गएको। झन्डै तिनीहरू त हामी त रुममै ज्ञानेन्द्रको रुममा लग्यो, मलाई त घुमाउन लाग्छु भनेर ज्ञानेन्द्रको रुममा पो लग्छन् त बा। म अचम्म मानेको छु। फेरि ज्ञानेन्द्रको साथीले भित्रबाट ढोका पनि नखोलेर हालत भएको। म चाहिँ लास्टै तनाव लिएको साथीहरू। फेरि ढोका किन खोलेको छैनन् भनेर सम्राट चाहिँ झन् दुखी भएको छन्। ढोका छिटो खोल, छिटो खोल भन्छन्, तरै पनि खोल्दैनन् साथीहरू। के भएको र भित्र चाहिँ फोन गर्दो रहेछन्। धक धक मरी मरी खोले। अनि चाहिँ भित्र गएको साथीहरू। भित्र गएर हेर्दा तिनी भर्खर उठेको जस्तो पो देखिन्छन् त बा। अनि यसैमाथि हामीले मिनी भ्लग सक्दिएको साथीहरू। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Bye bye.